गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। हिजो त्यो एकदम धेरै एक्सर्साइज भएर पनि होला, झन् म त्यो सिडी सिद्धार्थ भाइले बोकेर पनि सिडी भऱ्याङ चढेको थिएँ नि त, अनि यस्तो थाकेर होला है म त हिजो बेलुका भिडियो एडिट गर्नै सकिनँ भने। म त त्यो अब लामो क्लिप हुन्छ नि त, लामो क्लिपमा यसो हेडफोन लगाएर यस्तो सुन्दै होइन एडिट गर्दै बस्छु नि त म, आँखा झिमिक गर्ने बित्तिकै म त निदाएछु भने क्या, फेरि उठ्ने फेरि निदाउने। अनि रेगाले बरु अहिले छिटो सुत अनि भोलि बिहानै उठेर एडिट गर्लास् भनेर भन्दै थियो रेगाले। अनि रेगाको आइडिया पनि सही लाग्यो क्या। अनि मैले अनि अघि भर्खर 6 बजी उठेर चाहिँ एडिट सिडिट गरेर अहिले अपलोडमा छोडिदिएको छु, 5-7 मिनटमा अपलोड हुन्छ। 7 नै बजिसकेको छ, कस्तो टल्क्यो गाइस। अनि 7 पनि बजिसकेको छ, 7:01 भयो ठ्याक्क। अनि अब एकछिनमा भिडियो पनि अपलोड हुन्छ, पब्लिक हुन्छ। अनि त्यही हो गाइस, म पनि उठिसकेको छु, यसो सर र जगिङ गरेर आउनु पऱ्यो। अब म चाहिँ जगिङ गरेर पनि आइसकेको छु गाइस, टक्क लाएर। अनि रेगाले चाहिँ यता खाना पकाउँदैछ। अहिले 3-4 दिन जति भयो होइन, सब रेगाले नै पकाउने भाँडा माझ्ने भइरहेको छ टक्क लाएर। अनि म चाहिँ अझै स्टिल कति 8 नै बजेको छैन होइन, 7 कति भएको छ,
7:44।
7:44 भइरहेको छ। सो म चाहिँ लिभिङ रुम किचन चाहिँ सफा गर्न ट्राई गर्नु पऱ्यो, किनभने यो दुइटा त अब भ्याउँछु भ्याउँदैन थाहा छैन, दिव्य स्टिल सुतिरहेको छ। किनभने यो रुम चाहिँ ओभर धेरै फोहोर भएको छ। हिजो झन् मेली बुनक्यानले यहीँ रुममै आच्छी गर्दै थियो, रेगाले नि सफा गरी त्यो पनि। सो यो रुमलाई चाहिँ म लिभिङ रुमलाई चाहिँ म निट एन्ड क्लिन बनाउने कोसिस गर्दैछु। अनि हेरौँ, किनभने मसँग स्टिल 1-1.5 घन्टा जति टाइम छ नि त। सो त्यो टाइममा चाहिँ म चाहिँ रुम सफा गर्नु पऱ्यो। सो फाइनली रुम सफा गरिसकेको छु गाइस, लिभिङ रुम सफा गरेँ मैले टक्क लगाएर। है लिभिङ रुमहरू एउटा भुत्ला छैन गाइस मेली बुनक्यानको। अनि किचन नि सफा गरेँ बडाले, अब रेगाले त्यहाँ पकाइसक्यो, उसले नि ऊ गर्दैछ सफा गर्दैछ। अनि यता यो रुम पनि मैले सफा गरेँ होइन, ए तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अब योभन्दा धेरै चाहिँ अब सफा गर्दिनँ गाइस, किनभने टाइम पनि छैन, मार्केट जानुपर्छ, नत्र अझै टोइलेट बाथरुम सफा गर्नु छ, उता हाम्रो रुम पनि सफा गर्नु छ होइन। त्यही भएर त्यो रुम सफा गर्न भ्याइँदैन गाइस, किनभने अब टाइम छैन मसँग। रेखा तँ पनि ब्रस गरेको छैनस्? गरेको छैनस्? छिटो गरेर खाना खान जानुपर्छ अब। गाइस आज फेरि अब रेखा ढाडु दिनु यसले नहालौँ कि यहाँ चुइन्छ हुन्छ। आज फेरि हामीले बिहानै खाना खान लागिसकेको छौँ गाइस। खाएको भए खाएको खाइ आनन्द हुन्छ कि, किनभने पाकिसकेको हुन्छ नि, कि त पाक्दै नपाएको भए चाहिँ छुट्टै कुरा हुन्थ्यो, तर पाकिसकेको छ नि त, पाकिसके पछाडि त खाइहाल्ने हो गाइस। हिजोको अलिकति चिकन पनि छ, रेगाले आज अनि साग आलु बनाएछ, टक्क मिठो छ। यसो पिस नै छैन देखियो यार। ल गाइस अब चाहिँ खाना खाएर अनि निस्किनुपर्छ, ढिला नै हुन लागिसक्यो। आज के हो, तिमी जान्ला हो? खाना खायो अम्मु? ल ठिक छ ल। हेर्नु अम्मुले अब आज बिहान बिहान अम्मुले फेरि अब आज अलि उता लगाउनु अलि पछाडि अम्मु, आज बिहान बिहान अम्मु बनेपा पुगेर आइसकेको छ गाइज होइन, टक्क लाएर बिहान बिहान बनेपा गएर कति 1300-1400 रुपियाँ बनाइसकेको छ। अनि अम्मुको ब्याग चाहिँ यो हो टक्क। आज नि कति 30वटा पुग्यो नि अम्मु?
अब यहीँ 22वटा यहीँ छ। अब
22 30वटा त पुग्छ होइन आज नि?
हुँदैन होला।
कति 22? अनि त्यहाँ हेर त 23 24 25 26 27 28 त्यही 30 पुग्यो भनेको अघि बौद्धको लागि ठिक्क हुन्थ्यो।
टाइम छैन, 1 बजिसक्यो अहिले।
कति 28वटा भयो होइन? ल
टाइम।
लगाएछ 28वटा लग्यो भनेपछि 28 इन्टु 150 प्लस 1500 गर्नुपर्छ अहिले। गाइज हेर्नु है, हामीलाई विदेशबाट चाहिँ होइन हाम्रो प्रतिभा दिदीले यति धेरै माया गरिदिनु भएको छ। अनि हाम्रो प्रतिभा दिदी चाहिँ हङकङबाट हुनुहुन्छ, जुन चाहिँ हाम्रो भिडियोको कमेन्टमा देख्न सक्नुहुन्छ तपाईँहरूले प्रतिभा पुन भनेर होइन। सो यति धेरै लुगा चाहिँ हाम्रो डिडा कलेक्सनबाट र सँगसँगै जास कलेक्सनबाट चाहिँ अर्डर गर्नुभएको छ होइन। So thank you so much Pratibha aunty. अनि उहाँ चाहिँ मसँग इन्स्टामा पनि कनेक्ट हुनुहुन्छ, सो म उहाँलाई चाहिँ पर्सनल्ली आन्टी नै भनेर बोलाउने गर्छु गाइज होइन। ल धेरै धेरै धन्यवाद, लट्स अफ लभ हजुरलाई आन्टी। ल अब चाहिँ हामी कुरियर गर्न गएको है त।
माया चाहिँ प्रतिभा दिदीको सामान छोड्न गएको छ नि त। अनि यस्तो ढाड दुखेको छ आज मेली बुन्क्यानलाई नुहाइदिएको होइन, नुहाइदिइसकेपछि घाम तापे, यिनीहरू नुहाइन्जेलसम्म त सुकिन्जेल सक्दा घामै गयो क्या। अनि अहिले हेर्नु नि यहाँ हिटर अगाडि आमाम, यो त आफ्नै बच्चा जसरी को सुत्छ हेर्नु न यहाँ सुत्छन् हौ, यस्तो माया लाग्दछन् कुरै छोडिदिनु।
यहाँ यसरी, यहाँ यसरी हिटर, अनि यहाँ यसरी मस्त सुतेपछि के चाहियो त नि आम्मा। ल गाई चाहिँ यसरी सुताइरहेछन्, म पनि यिनीहरूसँगै बस्यो भने सुत्छन्, नभए सुत्दैनन् क्या, त्यही भएर सँगै बसिरहेको छु।
अहिले चाहिँ हामी कुरियर गरेर आइसकेको छौँ गाइस, टक्क लाएर होइन। सो आन्टीलाई एकदम धेरै धेरै धन्यवाद यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा।
Thank you so much, thank you so much Pratibha aunty, अनि thank you, thank you, thank you, thank you.
ए दिपा पनि। अनि अहिले चाहिँ हामी अब मार्केट भन्छ के अरे उता बौद्ध जाँदैछौँ। मलाई फेरि यस्तो भोक लाग्यो नि गाइस, किन भनेपछि हिजोदेखि 2 दिन भयो हामीले बिहानै खाना खान आँटेको छ नि त। अनि मलाई यस्तो भोक लागेर अनि क्रेभिङ पनि के को भयो भन्नु न, फिसको क्या, त्यो होल फिस हुन्छ नि, होल ग्रिल फिस गरेको क्या हो, त्यो फिस यस्तो खान मन लागिरहेको छ नि गाइस होइन, कुरै छोडिदिनु। सो त्यो खाना चाहिँ हामी आलुवा क्याफे जाँदैछौँ टक्क लगाएर, म, रेखा, विष्णु भाइ अनि दिपा।
अब चाहिँ हामी बौद्ध जाँदैछौँ होइन, मेरो फेभरेट प्लेस होइन। हाम्रो फर्स्ट टाइम डेट पनि त्यही होला हौ माया, हामी फर्स्ट टाइम सँगै कहीँ एक्लै गएको भनेको माया र म मात्र गएको भनेको आलोहा क्याफे नै हो कि। अनि आज मलाई कस्तो भोक लागेको थियो, अनि माया उता के अरे प्रतिभा दिदीको सामान छोड्न कुरियर गएको थियो, अनि मैले अनि फोन गरेर यो खाजा खाने के ल्याउँछौ भनेर भन्दाखेरि जाम आलोहा भनेर भन्यो। अनि म त एकैछिनमा यहाँ हेर्नु न चिरी च्याट्टै बनिहालेँ नि। अनि यहाँ हुनुहुन्छ राइडर केटा, चलाउँदै हुनुहुन्छ। आज त त्यहाँको होल फिस कस्तो मिठो छ कि, कस्तो I miss that flavour होइन माया, कस्तो मिठो त्यो। हामी चाहिँ आलोमा आइपुगिसक्यौँ होइन। रेगाहरू चाहिँ कतिखेर आउँछन् माया?
रेखाहरू अझै आइपुगेको छैन।
रेगाहरू चाहिँ खोइ त।
आइपुग्छ होला। हाम्रो चाहिँ फेभरेट प्लेस है यो चाहिँ। नमस्ते दाइ, नमस्ते। हाम्रो चाहिँ फेभरेट प्लेस चाहिँ आलोहा क्याफे।
हाम्रो एउटा बर्थडे पनि यहीँ मनाएको,
बर्थडे ए तिमीहरूको?
ग्रान्ड गरेको थियौँ नि यहीँ त।
तर त्योभन्दा अगाडि फेरि मैले लिएर आएको थिएँ नि, याद छ कि छैन?
एउटा भिडियो बनाइदेऊ न मेरो, सबैसँग लिएको
लगाएर हामी चाहिँ आलोहा क्याफे निस्केका छौँ है त। हामी फर्स्टचोटि दिपासँग आएको बेला ऊ त्यहाँ बसेको थियौँ होइन। सो यहाँ चाहिँ बवाल छ, रेगाहरू अझै आइपुगेको छैन भने। रेगा र विष्णु चाहिँ भर्खर आउँदैछ उनीहरू चाहिँ।
किमा नुडल
गाइज यहाँको स्पागेटी हेर्नु न यस्तो मिठो छ नि गाइज, कुरै छोडिदिनु। ल माया ट्राई गो हेड।
तपाईँलाई दियो।
यस्तो मिठो छ नि यो त गाइज होइन। तर यहाँ म्युजिक नि बजिरहेको छ होइन। मिठो
सेन्ट्रल प्लाजा भन्दा मिठो,
है। रेखा खिच्नु उताबाट, म पनि ट्राई गर्छु।
के प्लाजा अरे भाउजू? People's plaza.
नजिक ल्याएन
सेन्ट्रल प्लाजा
ए तर केटोले हान्न चाहिँ हान्ने, यस्तो यस्तो पनि खान चाहिँ खाने।
होइन, यो त मिठो छ हौ।
तिमीलाई चाहिँ कस्तो लाग्छ थाहा छैन, मलाई चाहिँ
कसलाई अब मैले अस्ति आएर नखा जस्तो।
छिटो खान हो यहाँ।
ओ बाबाहरू कस्तो मिठो आएको। तिमीहरू नखाने?
मुखबाट पानी हजुर खाने हो नि भाउजू, भोक लागिरहेको बेला त जे पनि राम्रै लाग्छ नि।
हजुर मिठै लाग्छ भन न।
सकिएला त हो खाने भनेको।
क्वान्टिटी चाहिँ लास्टै कम थियो,
तर खाने केटोले यस्तो यस्तो,
मैले त यो भनेकै छैन तँलाई, विष्णुले खाँदा चाहिँ तैँले भन्न सुहाउँछ नि।
त्यो त विष्णुलाई नै भनेको हो कि, अब विष्णुको पालो आउँछ नि त त्यो भएर
त्यही भएर नखाने।
दामी।
यति क्वान्टिटीले पुग्दैन, म त किमा पनि पाउँछु।
पुग्दैन। तर खाने है केटोले यस्तो यस्तो है रेखा, आयो केटोले खाउ न खाऊ अझै। मिठो लागेन? मिठो लागेन?
म त बुढीको लाग्यो हौ, सस हाले जस्तो।
म त मजा आयो। दिपाले भनेको दुइटै आइटम आइसक्यो, म त भोकले मर्न आँटेँ।
ढिलो भनेकै मैले होला।
मलाई भोक लागेको बेला जहिले यस्तै हुन्छ यार।
5:14मा 5:14मा कल गर्नु भएको
5:14मा गरेको, 5:14 होइन, तिमीलाई त्योभन्दा अगाडि नै गरेको मैले।
होइन, अझै त्योभन्दा अगाडि नि। आइसकेपछि ल
4:45मा कल गरेको मैले
नाइ, मतलब त
बुझेँ कि 4:45मा चाहिँ आलुहरूलाई कल गरेको थिएँ कि मैले।
यहाँ कल पुगेर कल गरिस् नि हामीलाई, एक घन्टै थियो हुन।
5:14मा। अनि ल माया जाओस्, यता हेरेर कस्तो मिठो छ? मिठो हो। ल
महँगो होला जस्तो लाग्छ क्या। लिएर बाहिर आएर त्यस्तो के हेर न, उहिले पनि हेर न,
तिमीलाई कस्तो लाग्यो? मलाई चाहिँ मिठो लाग्यो।
मोडलिङ गर्ने मान्छे मलाई हजुर नखाने
रेखा विष्णु
यिनीहरूले चाहिँ एउटा दन्काउन आँटेको छन् है त। मेरो चाहिँ यहाँ छ यत्रो
यहाँ छ अझै
देऊ न।
छ त। यो चाहिँ के रहेछ?
भन्नु पर्ला
गाइज प्लिज।
कस्तो छ, कस्तो कस्तो भन्नु त बबाल।
मिठो मिठो
एकसँग डुबेर त
कस्तो भएको छ भन त?
मिठो छ यार।
कस्तो लाग्यो?
यो चाहिँ त्यस्तै रहेछ है।
ए माछा खाऊ न पहिला, अनि
अनि यो त टेस्टलेस त हो नि।
खाने चिज खाने छैन। अहिले मलाई पाउरोटी चाहिँ ढिलो आएन। कस्तो रहेछ? दामी। यत्रो माछा हामीले खाइसक्यौँ हेर्नु त। अनि अर्को चाहिँ अम्मुलाई प्याक गरिदिएको छौँ हामीले। यहाँ हेर्नु न सेल्फी लिइरहेको छ, मिरर सेल्फी। गाइस माछा साछा खाइयो टक्क लगाएर। अनि ओइ त्यो प्याकिङ चाहिँ ल्याउँदैनौ तिमीहरू?
कलर हेर न यहाँ कस्तो राम्रो आएको।
ओइ हो त यार, ल हानौँ न दुबईको, हानौँ न दुबईको।
एकैछिन छोडेर जाऊ जाऊ।
ल म भ्लग बनाउँछु, तिमी एउटा फोटो हान्नु ल।
गाइस अघि जहाँबाट मैले भ्लग बनाएको त्यहीँ पुगेपछि मैले भ्लग बनाइरहेको छु होइन। लाइक हामी चाहिँ खाएर निस्किसक्यौँ। माछा यति मिठो होइन, लाइक यस्तो मिठो कि मलाई माछा खाएको भाइ बल्ल मिल्दैछ कि गाइस, बल्ल पाएको छु कि मैले स्वाद बल्ल कि यति मिठो थियो पुरै छोडिदिनु। हाम्रो राइडर चाहिँ गाइस यहाँ माछा खान मन लागेको चाहिँ उहाँलाई हो होइन, तर अब उहाँलाई मन लागेको मौकामा चाहिँ चौका मैले मारेको हो त्यही भनौँ। अनि त्यहाँको त्यो प्रन नि यति मिठो थियो, एक्लै खाएँ हो, सबै खाएँ भने पुरै छोडिदिनु न।
सो अहिले चाहिँ हामी रुममा पुगिसकेको छौँ गाइज। आज त माछा यस्तो मोबाइल खाइयो होइन, अनि दिपाली यहाँ अझै पनि खाइदिइरहेछ भने। त्यो छोपिदेऊ न अनि बेबी।
ल
अनि म चाहिँ अब रनिङ गर्न जाँदैछु गाइज, टक्क लाएर। ओके विष्णु भाइ पनि जाँदैछ। ओके बाई विष्णु भाइ, मेरो भाइ। गाइज म चाहिँ अब रनिङ गर्न निस्केको।
माया गइसक्यो होइन, के अरे रनिङ गर्नलाई त्यत्रो अघि कम्ता खान्छ त माछा। फिस खायो हो, फिस खायो, इतना फिस खाके भी कूद नहीं सकते हो भनेर खेदाइदिए। अनि आज मैले मेरा छोराछोरीलाई नुहाइदिएको छु। अनि मेरो छोराछोरीलाई हेर्ने, oh my god, who is this? यहाँ छ छोरी यसरी सुतेकी छे, यसरी सुतेकी छे। अनि छोरा कहाँ गयो? यहाँ छ छोरो। बुन्क्यान आमै मेरो छोरो नि सिरकभित्रै आमै छुती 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 यहाँ तातो बनाएर सुताउँछु कि, अनि सो that नुहाएको दिन चिसो नलागोस् नुहाएको दिन भनेर चाहिँ यिनीहरूलाई यसरी सुताउँछु क्या एक दुई दिन। अनि यस्तो माया लाग्दोसँगले सुत्छन्, यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु न, ओ गड। यहाँ हेर्नु त मेरो मायाले मेरो लागि कफी बनाएर ल्याइदिएको छ होइन। वाउ, हस्बेन्ड हो त एसी। म यसरी बस्ने, खाटमै बसेर कफी। अब यतिको जिन्दगी त कसलाई, मलाई छ। I feel so lucky. आँखा चाहिँ नलागोस् गाइज होइन, भन्ने अब त्यो नजर is real भन्छ नि, मलाई घरिघरि त्यो चाहिँ डर लाग्छ। बट आफ्टर अल यहाँ like he just God gifted क्या, Mister V3 is God gifted in my life है गाइज। सो एकदम लक्की छु म। लाइक म केही गर्नै पर्दैन कि, म पहिला आफ्नो घरमा जसरी बस्थेँ म यहाँ त्योभन्दा झन् रानी जसरी बसेको छु क्या यहाँ त। oh God, so I feel so blessed and so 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 lucky guys, so lucky.
Guys यहाँ अम्बो खाने हेर्नु है। आमामामा होइन होइन, काम गरे अनुसार त खानुपर्छ है। ल अम्बो खाऊ, ल केटोले खायो है।
कहाँ हुन्छ? पाँचजना मान्छे
यो पनि कम हुन्छ के भन्छ?
नै पाँचजनाले खाने जस्तो छ भनेको कि।
ए
बिस्तारै बिस्तारै बिस्तारै।
कहाँ यहाँदेखि त
अँ हो त्यही यस्तो गाइज अस्ति यो हिजो प्रज्वल भाइहरूसँग रनिङ गरेर होइन यहाँनिर बेसी यो दुखिरहेको छ क्या।
गाडी राख्नमा त माहिर छु फेरि म पनि।
अनि आज नि म झन् 7 किलोमिटर जति उ गरिदिएँ नि त, रनिङ गरिदिएँ नि त, अनि यस्तो दुखिरहेको छ हिजो।
अति हक्कस खाएको।
त्यो फेरि म फेरि यस्तो थाकेको थिएँ दिपाले होइन एकछिन खुट्टा मेरो मालिस गरिदियो, अनि म त एकैछिनमा सुतेछु क्या। अनि आज रेगालाई चाहिँ तेल लाएर अनि मालिस गर्न भनेको मजा।
टाउको पनि खाने भयो।
गाइज हेर्नु यहाँ मेरो प्यारा प्यारा भाइ, आइया मासाले त्यस्तो त नगर्बे।
यस्तै गरे कस्तो छ
ए अम्मुले यहाँ अम्मुले एउटा खुट्टा। गाइज हेर्नु, कुनै कुनै पापी पुरुषले के गर्छन् थाहा छ कि छैन? यस्तो दुइटा खुट्टा मालिस गराउनुले दुइटा बिहे गर्छन् गाइज, होइन हो कि नै?
सही भन्नु।
यहाँ यी मेरो भाइ नैहरू छन्, दिपाले पनि हिजो गरिदिएको थियो होइन। अम्मुको त हातै कति दह्रो हो बे सालेको, त्यो बुढी औँलाले यस्तो
यतिकै यतिकै डर सक्दैन।
यो त तेल
एकछिन मात्रै हो क्या यो, अहिले दुख्दैन, अहिले एकछिनपछि एकछिनले मात्रै दुख्ने भनेको, पछि दुखाइमै मजा आउँछ, दुख्छ नि झन् मजा आउँछ कि।
तेल ल्याउ न, तेल दिँदैन।
गाइज हेर्नु है, यस्तरी गरिदिइरहेछन्। कसम से यिनीहरूले मार्छन् गाइज आज मलाई। गाइज यस्तो भाइहरू कहाँ पाइन्छ होला, मैले पाइसकेँ, अब अरूले पाउनु नपर्यो, मलाई बालेको मात्रै भएन। ल गाइज अब यति एकछिन गरेर 10 बज्न लागिसकेको छ। आया सो ल त्यही हो, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
त्यस्तै हो नबोलाएको।
Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care.